त विद्यार्थी भाइ बहिनीहरू, शुभ प्रभात। अब हामी कक्षा 10 को नेपाली विषयको अध्ययन गर्ने क्रममा पाठ 11 मा पुगेका छौँ हामी। र पाठ 11 मा एउटा बाल मनोवैज्ञानिक कथा दिइएको छ हामीलाई अध्ययन गर्नको लागि। र यो कथाको शीर्षक छ लक्ष्मीपूजा। लक्ष्मीपूजा भन्ने शीर्षकमा चाहिँ नै एउटा कथा दिइएको छ र यो कथा बाल मनोवैज्ञानिक कथा हो र यसका लेखक चाहिँ गोविन्द बहादुर मल्ल गोठाले हुनुहुन्छ। गोठाले भनेको उहाँको उपनाम हो, गोविन्द बहादुर मल्ल उहाँको चाहिँ नाम। र उहाँले लेख्नुभएको कथा लक्ष्मीपूजा हामी चाहिँ यहाँ अध्ययन गर्दैछौँ। र मैले अघि नै भने यो कथा एउटा बाल मनोवैज्ञानिक कथा हो। बाल मनोवैज्ञानिक कथा भनेको कस्तो भने बालबालिकाको मनोविज्ञानको अध्ययन गरिएको छ, यसमा विश्लेषण गरिएको छ हैन। बालबालिकालाई कुनै पनि घटनाले कसरी प्रभावित पार्छ त मनोविज्ञान भनेको हरेक मान्छेको मनोविज्ञान हुन्छ नि हैन। कुनै पनि घटनाले मान्छेको मनलाई प्रभाव पार्छ, प्रभाव पारिसकेपछि उसले चाहिँ त्यो अनुसारको क्रियाकलापहरू देखाउँछ हैन। त कतिपय अवस्थामा मनमा मान्छेका चाहिँ केही कुराहरू उठ्छन्, उत्पन्न हुन्छन्, अनि त्यो मनमा उत्पन्न हुने कुरालाई चाहिँ उसले के त कार्यरूपमा लिएर जान्छ, एक्सनको रूपमा लिएर जान्छ, अनि आएर चाहिँ त्यहाँ एउटा कुनै घटना घट्न जान्छ हैन। त्यस कारणले गर्दाखेरिमा कुनै घटनाबाट प्रभावित भएर अर्को कुनै घटना घट्नु अथवा चाहिँ नि हैन मनमा उत्पन्न हुने विभिन्न प्रकारका चाहिँ मानसिक जुन एउटा चाहिँ नि हैन उत्कण्ठाहरू हुन्छन्, मानसिक चाहिँ नि एउटा द्वन्द्व हुन्छ, हो त्यसबाट चाहिँ नि मान्छेले कुनै घटनाहरू घटाउन चाहिँ नि पुग्छ। भई यसरी घटना र त्यो घटना घटाउनको लागि कस्तो खालको मनोविज्ञानले, कस्तो खालको मानसिकताले, कस्तो खालको विचारले काम गर्यो भन्ने कुरालाई सँगसँगै विश्लेषण गरिएको जुन कथा हुन्छ त्यसलाई चाहिँ हामी मनोवैज्ञानिक कथा भनेर भन्दछौँ। त यस अर्थमा चाहिँ नि एउटा बाल मनोवैज्ञानिक, बालबालिकाहरूको चाहिँ नि एउटा मनोविज्ञानलाई विश्लेषण गर्ने प्रयत्न यस कथामा गरिएको छ। अब सर्वप्रथम हामी चाहिँ यो पाठ पढ्नुभन्दा अगाडि लेखक परिचय अलिकति गर्छौँ हामी चाहिँ हैन। लेखकको नाम गोविन्द बहादुर मल्ल गोठाले, यो साहित्यिक नाम हो उनको, र उनको वास्तविक नाम चाहिँ जयबहादुर मल्ल हैन। वास्तविक नाम जयबहादुर मल्ल र साहित्यिक नाम गोविन्द बहादुर मल्ल गोठाले है। र उनको जन्म विक्रम सम्वत 1969 साल असार 26 गते ओमबहाल काठमाडौँमा भएको है। विक्रम सम्वत 1979 असार 26 गते ओमबहाल काठमाडौँ भन्ने ठाउँमा चाहिँ भएको। र शिक्षाको कुरा गर्दा उनले आइएससी सम्मको अध्ययन गरेका छन् हैन। आइएससी सम्मको अध्ययन औपचारिक शिक्षा त्यहाँसम्म गरेका छन्। त्यसबाहेक अनौपचारिक रूपमा घरमा बसेर विभिन्न चाहिँ नि हैन पूर्वीय पश्चिमी जुन साहित्यहरूको प्रशस्त मात्रामा चाहिँ उनले अध्ययन गरेर चाहिँ नि एउटा साहित्यिक चाहिँ नि आफ्नो हैन जुन दायरालाई निकै फराकिलो बनाउने काम उनले चाहिँ गरेका छन्। र संलग्नताको कुरा गर्दाखेरि उनी शारदा पत्रिकाका सम्पादक भएर काम गरेका थिए हैन। त्यति बेला चाहिँ नि एउटा शारदा पत्रिका भन्ने प्रकाशित हुन्थ्यो। अहिले विभिन्न प्रकारका पत्रिकाहरू हुन्छ नि, हामी कहाँ गोरखापत्र, कान्तिपुर हैन लगायतका जुन पत्रिकाहरू हामीले चाहिँ पाउँछौँ बजारमा चाहिँ नि, त्यति बेला शारदा नामको चाहिँ नि पत्रिका प्रकाशन हुन्थ्यो हैन। र त्यो प्रसिद्ध पत्रिका र त्यही पत्रिकाका सम्पादकको रूपमा चाहिँ उनले काम गरेका थिए। र उनको चाहिँ साहित्यिक प्रवृत्तिको कुरा गर्दाखेरिमा उनी प्रसिद्ध बाल मनोवैज्ञानिक कथाकार हुन् तथा मनोवैज्ञानिक उपन्यासकार हुन्। उनले कथाहरू पनि लेखेका छन्, उपन्यासहरू पनि लेखेका छन्। त कथाहरूमा चाहिँ नि बाल मनोविज्ञानको प्रयोग गरिएको छ हैन। बालबालिकाहरूको मनोविज्ञानलाई बुझेर विश्लेषण गर्ने प्रयत्न गरिएको छ। त्यसर्थमा बाल मनोवैज्ञानिक कथाकार भनियो। र उपन्यासहरूमा पनि मनोविज्ञानको प्रयोग गरिएको छ। विभिन्न उपन्यासहरू, उत्कृष्ट उपन्यासहरू पनि उनले लेखेका छन्। त्यो उपन्यासमा पनि मान्छेको मनभित्र उत्पन्न हुने विभिन्न प्रकारको उथलपुथलहरू, विचारहरू, ती विचारहरू र उथलपुथलहरूबाट घट्न जाने घटना, यसलाई चाहिँ एउटा चाहिँ नि हैन अत्यन्त राम्रोसँग चाहिँ विश्लेषण गरिएको छ। त्यस अर्थमा उनी चाहिँ बाल मनोवैज्ञानिक कथाकार तथा मनोवैज्ञानिक उपन्यासकारको रूपमा चाहिँ नि नेपाली साहित्यमा परिचित छन्। र उनका प्रमुख कृतिहरूको कुरा गर्दाखेरिमा कथाहरू उनले लेखेका छन् र उनले लेखेको चाहिँ नि कथा सङ्ग्रह भन्ने एउटा चाहिँ नि किताब प्रकाशित भएको छ 2003 सालमा। त्यस्तै गरेर कथै कथा भन्ने अर्को चाहिँ नि 2016 सालमा प्रकाशित भएको छ उनको चाहिँ नि कृति। त्यस्तै प्रेम र मृत्यु भन्ने अर्को चाहिँ नि कथा सङ्ग्रह 2039 सालमा चाहिँ नि प्रकाशन भएको छ। त्यस्तै गरेर 12 कथा भन्ने अर्को कथा सङ्ग्रह छ जुन चाहिँ 2052 सालमा चाहिँ प्रकाशित भएको छ। यी उनले लेखेका कथा सङ्ग्रहहरू हुन्। त्यसै गरी उनले उपन्यासहरू लेखेका छन्। उपन्यासको कुरा गर्दा पल्लो घरको झ्याल भन्ने उपन्यास प्रसिद्ध उपन्यास छ, जुन 2016 सालमा चाहिँ प्रकाशित भएको छ। त्यस्तै गरेर अपर्णा भन्ने अर्को चाहिँ नि उपन्यास छ जुन चाहिँ 53 सालमा चाहिँ प्रकाशित भएको छ। त्यसै गरी उनले नाटकहरू पनि लेखेका छन् र उनले लेखेका केही प्रसिद्ध नाटकहरू भुसको आगो भन्ने एउटा नाटक छ जुन 2018 सालमा प्रकाशित भएको छ। त्यस्तै गरेर दोष कसैको छैन भन्ने अर्को नाटक 2027 सालमा चाहिँ प्रकाशित भएको छ। त्यस्तै गरेर च्यातिएको पर्दा भन्ने अर्को नाटक 2039 सालमा प्रकाशित भएको छ भने भोको घर भन्ने अर्को चाहिँ प्रसिद्ध नाटक 2034 सालमा चाहिँ प्रकाशित भएको छ। यसरी नेपाली साहित्यमा कथा, उपन्यास, नाटकहरू लेखेर चाहिँ नि नेपाली साहित्यको श्रीवृद्धि गर्ने काममा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको बापत उनले विभिन्न सम्मानहरू, पुरस्कारहरू पनि प्राप्त गरेका छन्। उनले त्रिभुवन प्रज्ञा पुरस्कार 2042 सालमा प्राप्त गरेका छन्। त्यसै गरी वेदनिधि पुरस्कार 2047 सालमा उनले प्राप्त गरेका छन्। त्यस्तै गरेर पहलमान सिंह स्वार पुरस्कार 2057 सालमा चाहिँ उनले प्राप्त गरेका छन्। यसरी निरन्तर रूपमा नेपाली भाषा साहित्यमा लाग्दा लाग्दै विक्रम सम्वत 2067 मङ्सिर 27 गते चाहिँ उनको निधन भयो, हैन। यसरी आफ्नो सम्पूर्ण जीवन चाहिँ नि नेपाली साहित्यको विकासमा, हैन, लगाएका एउटा चाहिँ नि महान व्यक्तित्व अथवा चाहिँ कथाकार अथवा साहित्यकार हुन् गोविन्द बहादुर मल्ल गोठाले। अब हामी लेखक परिचयलाई यति नै गर्छौँ र हामी चाहिँ नि कथामा जान्छौँ, विषयवस्तुमा जान्छौँ। जो लक्ष्मीपूजा भन्ने शीर्षकको जुन कथा उनले लेखेको कथा हामी पढ्दैछौँ। अब कथाको विषयमा जान्छौँ हामी। यो कथा भनेको बाल मनोवैज्ञानिक कथा हो, हामीले अघि नै पनि भनिसकेका छौँ है। र बालबालिकाको जिज्ञासु, इखालु, जिद्दी र अरूको देखासेखी गर्ने मनोविज्ञानको चाहिँ विश्लेषण गरिएको छ यो कथामा चाहिँ, हैन। बालबालिका जिज्ञासु प्रकृतिका हुन्छन्, कुनै पनि कुरा नयाँ कुराहरू, हैन, फरक खालको कुरा देखेपछि यो किन भयो, कसरी भयो, हैन, कसले गर्यो, हैन, मैले किन गरिनँ, हैन, मलाई किन हुँदैन यो कुरा चाहिँ, अरूको भएको कुरा मलाई किन हुँदैन भन्ने खालको चाहिँ एउटा जिज्ञासा उनीहरू उत्पन्न हुन्छ। त्यो जिज्ञासालाई विश्लेषण गरिएको छ। त्यस्तै इखालु प्रवृत्ति हुन्छ, हैन, कसैले अरूले कुनै सुविधा प्राप्त गर्यो भने त मैले किन नपाएँ त, मैले पनि पाउनुपर्ने थियो भन्ने खालको चाहिँ नि एउटा इख हुन्छ मान्छेमा चाहिँ, हैन, अरूले पाएको जस्तो सुविधा मैले पनि पाए हुन्थ्यो, हैन, अथवा त्यसले पनि मैले नपाएपछि त्यसले पनि नपाए हुन्थ्यो भन्ने खालको चाहिँ एउटा जुन भावना हुन्छ सानसाना बालबालिकाहरूमा, त्यसलाई चाहिँ पनि विश्लेषण गरिएको छ। त्यसै गरेर जिद्दी स्वभाव हुन्छ बालबालिकामा, कुनै कुरा उसले गर्छु भनिसकेपछि जसरी पनि गर्छु नै भनेर चाहिँ लाग्ने, त्यसमा चाहिँ अरूले भनेको नसुन्ने, नटेर्ने त्यो खालको स्वभाव पनि हुन्छ। अनि आएर चाहिँ नि अरूको देखासेखी गर्ने, अरूले जे जे गर्यो त्यो आफूले पनि गर्न पाए हुन्थ्यो, त्यही खालको चाहिँ गर्न चाहने, हैन, आफ्नो चाहिँ अवस्थाले हैसियतले भए पनि नभए पनि, पुगे नि नपुगे पनि अरूले गरेका कुराहरू चाहिँ आफूले पनि गर्ने खालको मनोवृत्ति चाहिँ बालबालिकाहरूमा पाइन्छ। यस्तै खालको मनोविज्ञानलाई चाहिँ कथामा विश्लेषण गरिएको छ। र खास गरी मुख्य पात्रहरू कथामा चाहिँ नि लाल भन्ने छ एउटा, हैन, लाल भन्ने बाल पात्र, बालक चाहिँ एउटा सानो चाहिँ हैन पात्रको रूपमा प्रस्तुत भएको छ। र लाल चाहिँ खास गरी गरिब दुखी आमाको छोरो छ एउटा, उसको बुवा छैन, बुवाको पहिले नै मृत्यु भइसकेको छ, हैन। दुखी गरिब एउटा चाहिँ अर्काको घरमा काम गरेर चाहिँ नि हैन खाने एउटा महिलाले चाहिँ नि त्यो सानो छोरालाई चाहिँ नि दुःख सुख गरेर हुर्काएको परिस्थिति छ एउटा। र अर्को मान भन्ने अर्को पात्र छ। मान भनेको कालेको छोरो, हैन, काले भन्ने एकजना चाहिँ नि हैन, त्यो पनि सामान्य चाहिँ नि परिवारमा जन्मिएको छ, त उसको चाहिँ नि छोरा चाहिँ नि मान। र अर्को चाहिँ नि प्रेम भन्ने अर्को पात्र छ, त्यो चाहिँ नि तमाखु पसले साइलाको छोरो, है, तमाखु पसले, तमाखुको पसल बेच्ने पसल छ उसको, त्यो पसले भएको हुनाले उसको घरमा अलि यी दुईजनाको भन्दा अलि राम्रो आम्दानी छ, त राम्रो आम्दानी अलिकति राम्रो खालको चाहिँ नि आर्थिक स्थिति त्यो प्रेमको चाहिँ देखिन्छ यहाँ चाहिँ नि। यी तिनजना असाध्यै मिल्ने, साना बाल्यकालका असाध्यै मिल्ने साथीहरू, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै बजारतिर जाने अनि आएर कुराकानी गर्ने बिचमा चाहिँ नि यो खालको चाहिँ नि एउटा हैन परिस्थिति चाहिँ त्यहाँ सृजना भएको छ। र कथाको आरम्भ कहाँबाट हुन्छ त? द्वन्द्वको विकासबाट चाहिँ एक प्रकारको चाहिँ नि खास गरी अझ यसमा पनि मुख्य पात्रको रूपमा त लाल नै छ यहाँ चाहिँ हैन। लालको मनमा उत्पन्न हुने विभिन्न द्वन्द्व, विभिन्न कुराहरू देख्दा, साथीभाइका कुराहरू सुन्दाखेरिमा अथवा बजारमा गएर देखिने चाहिँ विभिन्न प्रकारका चाहिँ आकर्षक चिज वस्तुहरू हैन, यी सबै चिजहरूले चाहिँ एक प्रकारको चाहिँ मनमा उसको द्वन्द्वको विकास हुन्छ। किन भयो, अरूलाई किन भयो, मलाई किन भएन हैन भन्ने खालको द्वन्द्व विकास हुन्छ। त्यस पछाडि गएर त्यो द्वन्द्व चाहिँ एउटा उत्कर्षमा पुग्छ हैन। अनि आएर चाहिँ उत्कर्षमा पुगिसके के हुन्छ त त्यो द्वन्द्व उसको मनमा उत्पन्न हुने चाहिँ द्वन्द्व बिस्तारै ह्रास हुँदै जान्छ, कमजोर हुँदै जान्छ अनि आएर चाहिँ हैन कथाको चाहिँ समापन गरिएको छ। अब हामी कथाको सुरुवात गर्छौँ। कसरी चाहिँ नि हैन यो कथा सुरुवात भएको छ भन्दाखेरिमा चाहिँ लक्ष्मी पूजाको अघिल्लो दिन लक्ष्मीपूजा कसरी गर्ने र सामग्री के के जम्मा गर्ने भन्ने विषयमा लाल, मान र प्रेम बीच कुराकानी हुनु। जुन शीर्षक राखिएको छ लक्ष्मीपूजा, यो लक्ष्मीपूजा भनेको चाहिँ नि तिहारमा जुन हामी सबै नेपालीहरूले चाहिँ नि लक्ष्मीपूजा गर्ने प्रचलन छ, त्यही लक्ष्मीपूजालाई नै यो चाहिँ नि कथाको शीर्षकको रूपमा राखिएको हो है। र जुन लक्ष्मीपूजा तिहारको छ, लक्ष्मीपूजाको अघिल्लो दिनमा चाहिँ नि यी तीनजना जुन साथीहरू छन्, मान, लाल र प्रेम भन्ने तीनजना साथीहरू छन्, यी तीनजना साथीहरूको बिचमा चाहिँ लक्ष्मीपूजा कसरी गर्ने, के के सामग्री किन्ने, जम्मा गर्ने भन्ने विषयमा चाहिँ अघिल्लो दिनमा कुराकानी भएको। अनि कुराकानी हुँदाखेरिमा चाहिँ नि हैन कसैले सामान ल्याइसकेको कुरा गरे, घरबाट चाहिँ बाले सामान ल्याउनु भएको छ, कसैकोमा हामी आज ल्याउँछौँ, आज ल्याउने कुरा भएको छ हैन, लक्ष्मीपूजाको लागि आवश्यक पर्ने सामानहरू त्यहाँ चाहिँ मिठाईहरू भयो हैन, त्यस्तै गरेर चाहिँ नि दियोहरू हैन, आवश्यक पर्ने जुन सामग्रीहरू छन् के के ल्याउने, कसरी ल्याउने भन्ने सन्दर्भमा उनीहरूको चाहिँ कुराकानी भएको छ। अनि त्यस पछाडि उनीहरू चाहिँ बजारमा जान्, खास गरी तिहार भनेको त नेपालीहरूको जुवा खेल्ने पहिलेदेखि नै जुवा चाहिँ ठुल्ठुलो चाहिँ के भन्छ चाहिँ खालहरूमा चाहिँ धनीमानी मानिसहरू प्रशस्त पैसा लिएर चाहिँ हैन गरगहनाहरू लिएर जुवा खेल्ने जुन खालको परिपाटी छ, यो परिपाटीलाई यहाँ प्रस्तुत पनि गरिएको छ अलिकति चाहिँ हैन। जुवाको खालमा साहुहरूले जुवा मार्दा जितौरी पाइने विषयमा पनि कुराकानी भएको उनीहरूको बिचमा तीनजना ती साना केटाकेटी, उनीहरू त गरिबका छोराछोरीहरू चाहिँ, अनि के त ठुल्ठुला चाहिँ मान्छेहरू जो ठुल्ठुलो खालमा जुवा खेलिराखेका हुन्छन्, त्यो जुवा खेलेको ठाउँमा साना साना केटीकेटीहरू त्यहाँ नजिकै गएर बसिराखेका हुन्छन् चाहिँ हैन, त्यहाँ तिनीहरू चाहिँ वरिपरि झुम्मिएर अनि ती जुवा खेल्ने जुन हैन ठुल्ठुला चाहिँ महाजनहरू छन्, साहुहरू छन्, उनले जुवा खेल्ने क्रममा हैन जब आफूले जुवा मार्छन्, अलि धेरै पैसा मारेको बेलामा छेउतिर बस्ने केटाकेटीलाई ल ल तँलाई भनेर चाहिँ एक सुकी हैन अथवा 50 पैसा 1 रुपियाँ चाहिँ उनीहरूलाई जितौरीको रूपमा चाहिँ यसो दिने उनीहरूलाई। त्यो दिएपछि उनीहरू ती साना बालबालिकाहरू के के नपाए जस्तो गरेर हैन एकदम ठुलो चाहिँ चिज आफूले हात पारे जस्तो गरेर एकदम खुसी हुने। त्यस कारणले गर्दा उनीहरू दिनभरि त्यही जुवाको खालमा कुरेर बस्ने, त्यो जितौरी पाइन्छ कि भनेर चाहिँ हैन त्यो खालको चाहिँ अनि जितौरी चाहिँ कसैले कहिले कसैले पाउने, कहिले कसैले पाउने, त्यो खालको कुराकानी पनि उनीहरूको बिचमा चाहिँ हुन्छ त्यहाँ चाहिँ। अनि मान र प्रेमको घरमा बुवाले पूजा सामग्री किनिसकेको बताउँदा लालको घरमा नकिनिएकोमा दुखी हुनु, तैपनि माइला बाले ल्याइदिनु हुन्छ भनेर धाक छोड्नु भने है। मान र प्रेमको घरमा चाहिँ नि पूजाको सामान उनीहरूको बुवा हुनुहुन्छ नि त, घरमा बुवा भएको हुनाले बुवाले पूजाको सामग्री ल्याइसकेको भन्ने कुरा बताए हैन। तर लालको घरमा त बुवा छैन, आमा पनि बिरामी छन् त्यति बेला, फेरि चाहिँ 8-10 दिनदेखि बिरामी परेर थला परेर उठ्न नसक्ने भएर आमा चाहिँ ओछ्यानमा सुतिराखेको अवस्था छन्। त त्यस कारणले गर्दाखेरिमा चाहिँ अरूको चाहिँ पूजा सामग्री बुवाले किनेर ल्याएको भनेर चाहिँ सुनाए अरूले चाहिँ मेरो पनि बुवाले ल्याउनु भयो, मेरो पनि बुवाले ल्याउनु भयो भनेर चाहिँ लालको घरमा चाहिँ त कसैले पनि ल्याएर उसको बुवा हुनुहुन्न, आमा बिरामी भएर सुतिराखे हुनाले चाहिँ आफ्नो घरमा पूजा सामग्री ल्याउन नपाएको भएर उसलाई अलिकति चोट लाग्यो नि त, अरूको घरमा यिनीहरूले धाक देखाए होइन पूजा सामग्री ल्याइसकेछ भनेर, आफ्नो घरमा ल्याएको छैन, तैपनि उसलाई पनि धाक देखाउन मन लाग्यो त्यहाँ चाहिँ। अनि उसले भन्यो हाम्रो पनि माइला बाले ल्याउनुहुन्छ भनेर चाहिँ उसले धाक देखायो होइन। उसको माइला बा चाहिँ कुनै अड्डामा काम गर्नुहुन्छ, ठुलो चाहिँ जागिरे हुनुहुन्छ, उहाँले आज आउनु घरमा आउँदाखेरिमा हाम्रो घरमा पनि पूजाको सामग्री चाहिँ लिएर आउनुहुन्छ उहाँले भनेर उसले चाहिँ धाक देखायो त्यहाँ चाहिँ। अनि लालकी आमाले अरूको घरमा ढिकी जाँतो गरेर र भाँडा माझेर चाहिँ हुर्काएको लाललाई चाहिँ त्यस कारणले सबैभन्दा अत्यन्त गरिब अवस्था चाहिँ एकदम दयनीय अवस्था चाहिँ लालको देखिन्छ यहाँ चाहिँ। बुवा पहिले नै बितिसकेको होइन, आमा पनि एकदम अब के भन्छ भने कुनै जग्गा जमिन आफ्नो बस्ने घरहरू पनि नभएको, अर्का घरमा ढिकी जाँतो गरेर लुगा धोएर भाँडा माझेर अनि आएर चाहिँ जे प्राप्त भएको चाहिँ होइन चिजले चाहिँ आफ्नो छोरालाई हुर्काएकी पालेकी। त्यहाँमाथि त्यो अवस्थामा अहिले चाहिँ यो होइन लक्ष्मीपूजा आउनुभन्दा केही दिन अगाडिदेखि उनी बिरामी भएर चाहिँ ओछ्यानमा सुतिराखेको अवस्था चाहिँ। त लालकी आमा 15 दिनदेखि बिरामी भएकोले सबैको घरमा तिहारको लक्ष्मीपूजाको रमझम भइसक्दा पनि उसको घरमा सुनसान र अन्धकार होइन अवस्था चाहिँ देखिएको छ त्यहाँ चाहिँ। अनि उसले आमासँग जिज्ञासा पनि राख्छ, सबै घरमा चाहिँ लक्ष्मीपूजाको लागि सामान लिएर आए होइन, बत्तीहरू लिएर आए, मिठाईहरू सबैको घरमा, उस साथीहरूको घरमा पनि लिएर आए, प्रेमको घरमा, उसको घरमा, त हाम्रो घरमा त खै त केही पनि ल्याएको छैन, कसले ल्याउने हो, कहिले ल्याउने हो, कसरी ल्याउने हो भनेर चाहिँ उसले आमालाई प्रश्न पनि गर्छ। ऊ दुखी हुन्छ किनभने सबैको घरमा भइसक्दा व्यवस्थापन भइसक्दा पनि आफ्नो घरमा नभएको कारणले गर्दा अलिकति दुखी हुन्छ ऊ चाहिँ त्यहाँ। अनि लालले आमासँग लक्ष्मीपूजाको सामग्री कहिले कसले ल्याउने भनेर सोद्धा आमाले अकमकिँदै पल्लो घरको सिपाही दाइले ल्याइदिन्छ भनेर टार्नु अवस्था त्यसरी देखिन्छ त्यहाँ चाहिँ। उसले चाहिँ भयो नि त लक्ष्मीपूजाको दिनमा सबै अघिल्लो दिनमा सबै घरमा पूजाको सामग्री तयार भइसकेको ल्याइसकेको, तर आफ्नो घरमा केही पनि सामान लिएर नआएको रहेछ, मिठाई पनि छैन, बत्ती पनि छैन, अथवा फुलहरू कुनै पनि सामग्रीहरू तयार नगरेको देखेर उसले आमालाई चाहिँ खोइ त हाम्रो घरमा लक्ष्मीपूजा गर्नु पर्दैन, कसले ल्याउँछ लक्ष्मीपूजाको सामान, अब कहिले ल्याउने भनेर चाहिँ उसले सोधेपछि अब आमा त बिरामी परेर सुतेकी छन् 15 दिनदेखि, पैसा पनि छैन, एक पैसा घरमा छैन, अरू ल्याउने मान्छे बुवा पनि छैन, कोही पनि छैन हैन। अब छोरालाई कसैले पनि ल्याउँदैन, हाम्रो घरमा लक्ष्मीपूजा हुँदैन भनेर भन्न पनि आमाले सकिनन्, उसलाई चाहिँ नराम्रो चाहिँ प्रभाव पर्ला उसको मनमा भनेर उनले चाहिँ अनि छोरालाई चाहिँ अकमकिँदै ऊ पल्लो घरको सिपाही दाई चाहिँ अहिले भरे आइपुग्नुहुन्छ, अनि आउँदाखेरिमा उहाँले चाहिँ हाम्रो घरको लागि चाहिँ लक्ष्मीपूजाको सामान उहाँले नै लिएर आउनुहुन्छ भनेर चाहिँ उसलाई आश्वासन दिएर चाहिँ राखेकी थिइन् आमाले। अनि लालको बाले एकचोटि तिहारमा जुवा खेलेर भएभरको पैसा र लालकी आमाको गहना समेत हारेर रुन्चे अनुहार लगाएर फर्केपछि आमाले सम्झाउँदै लुकाइराखेको 2 रुपियाँ दिएर लक्ष्मीपूजालाई सामग्री ल्याउन पठाएको र बाले लाललाई बोकेर गई फेरि जुवा खेल्दा हारेको सबै पैसा र सुनका साथै अरू पैसा समेत जितेर फर्केको र लाल साह्रै छुकिरहेछ भनेर भनेको घटना लालकी आमाले लाललाई सुनाएकी थिइन् त्यति बेला चाहिँ हैन। लालले जब चाहिँ त्यसरी भन्छ अब पल्लो घरको सिपाहीले ल्याउँछन् भनेपछि पहिलेको कुरा घटना सम्झिन आमाले चाहिँ बा आउँदाखेरिमा बा पनि जुवा खेल्ने रहेछन् धेरै चाहिँ हैन, जुवाको खालमा बस्ने जुवा खेल्ने, जुवा खेल्ने क्रममा एकपटकको तिहारमा चाहिँ नि लक्ष्मीपूजाको अघिल्लो दिनमा जुवा खेल्न भनेर गएर बसेछन्। बस्दाखेरि भएभरको पैसा पनि हारे, आमाको गहना पनि जम्मै पैसा चाहिँ नि गहना सबै हारेर चाहिँ नि अनि रुन्चे अनुहार लगाएर सानो अनुहार लगाएर चाहिँ उनी घर फर्किए। अनि घर फर्किएको देखेपछि अनि त्यहाँबाट श्रीमतीले लालकी आमाले सम्झाइन् उनलाई चाहिँ यसरी जुवा खेल्नु हुँदैन, यसले घरवास गर्छ, हामी जस्तो गरिब मान्छेले होइन चाडबाड मनाउनु पर्ने बेलामा अब यो सर्वस्व भयो सबै चाहिँ गहना पनि सकियो पैसा पनि सकियो भनेर चाहिँ उनले दुखेसो गर्छिन्। अनि दुखेसो गरे पनि उनलाई सम्झाउँदै अबदेखि यसो नगर्नुहोस् होइन, यसरी जुवा खेल्नु हुँदैन भनेर चाहिँ उनले लुकाइराखेको 2 रुपियाँ रहेछ, त्यही 2 रुपियाँ दिएर लो यो 2 रुपियाँको चाहिँ लक्ष्मीपूजाको सामग्रीहरू लिएर आउनु भनेर चाहिँ दिएर पठाइन्। अनि आएर चाहिँ लालको बाले लाललाई पनि बोकेर गए त्यहाँबाट चाहिँ नि होइन, सँगै गए। गएपछि उनको त जुवा खेल्ने बानी, 2 रुपियाँ गोजीमा परेको थियो, फेरि गएर जुवाको खालमा बस्यो भने चाहिँ अनि खेल्न थाले। खेल्दाखेरिमा चाहिँ के त त्यो 2 रुपियाँ लिएर चाहिँ खालमा बसेका मान्छेले जुवा जित्दै जित्दै गए र जित्दै गएर उनले चाहिँ नि अगाडि हारेको पैसा, श्रीमतीको गहना सबै चाहिँ उनले निकालेर त्योभन्दा अझ बढी पैसा पनि उनले चाहिँ केही जिते। अनि त्यसपछि खालबाट उठेर अनि त्यहाँबाट चाहिँ नि घरमा आए। घरमा आएर सुनाए उनले, सबैजना खुसी भए। अनि आएर चाहिँ के भन्छ, लाल चाहिँ साह्रै छुकी रहेछ, छुकी भनेको भाग्यमानी रहेछ, यसलाई बोकेर गएको थिएँ, त्यस कारणले गर्दाखेरि मैले जुवामा जितेँ भनेर चाहिँ नि यसरी एकपटक चाहिँ नि बाले आमालाई भनेको सुनाएको घटना पनि उनले चाहिँ नि सुनाइन्थे आफ्नो छोरालाई। अनि भोलिपल्ट लाल बजार जाँदा तिहारको रमझम, जुवाको उत्साह, सबै मानिस केही न केही किनेर पोको बोकेर घरको फर्किरहेका, बजारभरि मिठाई देखेको, घर फर्किँदा आफ्नो घर सुनसान, बिरामी भएर सुतिरहेकी आमा, त्यो अवस्था चाहिँ नि त्यो लालले चाहिँ नि होइन भोलिपल्ट चाहिँ नि जब ऊ बजारतिर गयो, बजारतिर जाँदा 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 तिहारको रमझम छ, उज्यालो छ, झिलिमिली छ होइन, सबै एकदम बजारहरूमा प्रशस्त चाहिँ के भन्छ मिठाईहरू होइन, विभिन्न प्रकारका चिजवस्तुहरू, पकवानहरू चाहिँ त्यहाँ राखिएको छ बेच्नको लागि भनेर। जुवा खेल्ने मान्छेहरू ठुलो ठुला खालहरू छन्, मार्रा भनेर चाहिँ ठुल्ठुलो चाहिँ पैसाको रास लगाएर जुवा खेलेका छन् उत्साहपूर्वक चाहिँ मान्छेहरू केही न केही चिजहरू सामानहरू बोकेर चाहिँ घर फर्केका छन्, खानेकुराको सामान, पूजा गर्ने सामानहरू चाहिँ बोकेर घर फर्किराखेको, बजारभरि जताततै मिठाई, यता हेरे पनि उता हेरे पनि सबै देख्दा ओहो यत्रो मिठाई यो कसले खाइसक्ने होला होइन भनेर चाहिँ एउटा अचम्म चाहिँ आश्चर्य लागेको चाहिँ लाललाई। त्यो हेर्नु मात्रै छ, उसँग त पैसा पनि छैन होइन। अनि आएर ती सबै कुरा हेरेर चाहिँ घर फर्किन्छ। त घर फर्किँदाखेरिमा के छ त, आफ्नो घरमा पूजाको सामग्री पनि छैन, मिठाई पनि छैन, घरमा उज्यालो बत्ती बलेको पनि छैन, बिरामी आमा चाहिँ नि सुतिराखेकी छन्। त्यस्तो खालको एउटा चाहिँ अवस्था उसले घरमा देख्छ। अनि घरमा आएपछि ऊ अलि निराश हुन्छ होइन, बजारको जुन रमझम छ त्यो खालको सबै कुरा, तर घरमा आउँदाखेरि केही पनि नदेख्दाखेरिमा उसलाई साह्रै नरमाइलो लाग्छ अनि निराश हुन्छ। अनि बजार जाने आउने क्रममा आफू केही ढिला भएकोले मानले एक सुकी जितौरी पाएको कुरा लालले आमालाई बताएको। त्यो दिनमा उसले चाहिँ नि म बिहान जान अलिकति ढिलो भयो नि आमा, म पुग्दाखेरिमा चाहिँ त अनि त्यहाँ साउले जितेर ठ्याक्क जितौरी एक सुकी त मैले पाउनुपर्ने सुकी त म चाँडै गएको भए मैले पाउँथेँ, मैले पाउने सुकी चाहिँ नि मानले पो पायो भनेर चाहिँ उसले आमालाई सुनाएको। त्यस्तो सानो सानो के छ भने गरिबी, घरबाट पैसा उत्पादन कतै नहुने, अनि त्यो जुवाको खालमा बसेर चाहिँ नि त्यो जुवा खेल्ने मान्छेहरूले दिएको चाहिँ एक दुई सुकी अथवा 1 रुपियाँ त्यो उनीहरूको लागि असाध्यै ठुलो हुने, ठुलो चिज प्राप्त गरे जस्तो उनीहरूलाई चाहिँ हुने। र त्यो दिनमा चाहिँ उसले प्राप्त गर्नुपर्ने पैसा ऊ समयमा नपुगेको हुनाले उसको साथी मानले प्राप्त गरेको कुरा चाहिँ आमालाई बताएको थियो उसले।
अनि सिपाही दाईले पूजाको सामग्री ल्याइदिने आश्वासन आमाबाट पाएको लाल नल्याइदिने थाहा पाएपछि दुखी र निराश हुँदै रोएको। भोलिपल्ट भयो नि त, लक्ष्मीपूजाकै दिन आइपुग्यो। लक्ष्मीपूजाको दिनसम्म पनि घरमा त सामग्री आएन, त्यो चाहिँ के भन्छ पल्लो घरको चाहिँ सिपाही दाई त आउँदै आएन, आएर पनि फर्किएको देख्यो उसले चाहिँ नि। अनि देखेपछि आमालाई भन्यो, खै त आमा, पल्लो घरको सिपाही दाईले ल्याइदिने भने त पूजाको सामग्री, सिपाही दाई त आएर फर्किसक्नुभयो पालो सकेर भनेर भन्दाखेरिमा आमा चुप रहिन्, बोल्न सकिनन् उनले चाहिँ, किनभने अब उनीसँग पैसा छैन होइन, ल्याउने कोही पनि छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि उनी चुप रहिन्। चुप रहेको अवस्था देखेपछि लालले बल्ल थाहा पायो कि हाम्रो घरमा त पूजाको सामग्री कसैले पनि ल्याउने रहेनछ, सिपाही दाइले पनि ल्याउने होइन रहेछ भन्ने कुरा बल्ल थाहा पायो उसले। अनि थाहा पाइसकेपछि ऊ निकै दुखी भयो होइन, नरमाइलो लाग्यो उसलाई चाहिँ अब आज चाहिँ नि हाम्रो घरमा पूजाको सामग्री नआउने भयो, पूजा नै नहुने भयो भन्ने लागेर चाहिँ उसलाई साह्रै दुःख लाग्यो। अनि आमाले मायाले उसलाई सुमसुम्याउँदै हामी गरिब भनेपछि लालले गरिबको घरमा लक्ष्मीको सवारी हुन्न भनेर सोद्धा अन्तस्करणदेखि भक्ति र पूजा गरेमा लक्ष्मीको बास हुने बताए कि आमाले चाहिँ। आमाले भन्यो त्यो दिन उनलाई सम्झाइन्, हामी गरिब छौँ बाबु, त्यस कारणले गर्दाखेरि हामीसँग पैसा छैन, अर्काले त्यसै ल्याइदिँदैन पूजा गर्ने सामान भनेर चाहिँ भनेपछि अनि लालले चाहिँ गरिबको घरमा चाहिँ लक्ष्मीको बास हुँदैन र लक्ष्मी आएर बस्नुहुन्न गरिबको घरमा भनेर चाहिँ प्रश्न गर्छ। अनि प्रश्न गरिसकेपछि आमाले भन्छन् होइन, हामीले चाहिँ एकदम अन्तस्करणबाट भित्री मनबाट नै भक्तिभाव र पूजा गऱ्यौँ भने लक्ष्मी हाम्रो घरमा पनि आउँछिन्, बस्छिन्, सबैको घरमा बस्छिन् होइन, लक्ष्मीले सबैलाई समान व्यवहार गर्छिन्, तर हामीले भक्तिभाव जगाउनुपर्छ, उनलाई चाहिँ श्रद्धापूर्वक चाहिँ पूजा गर्नुपर्छ, अनि लक्ष्मी आएर बस्छिन् भनेर चाहिँ आमाले बताइन्। त्यो बताइसकेपछि लालले पूजा गर्न के के चाहिन्छ भनी सोध्यो। अनि आमाले मिठाई, सिन्दुर, अबिर, फुल, पैसा भनेपछि लाल घरबाट बाहिर निस्क्यो। होइन, के के चाहिन्छ त आमा? त्यसो लक्ष्मीलाई पूजा गरेपछि खुसी हुने रहेछन्, सबै घरमा आउने रहेछन्, बस्ने गर्ने रहेछन्, भनेपछि हामीले पनि पूजा गर्नु पऱ्यो, के के चाहिन्छ पूजा गर्न भनेर उसले सोध्यो। त सोधिसकेपछि अनि आमाले चाहिँ नि होइन, पूजा गर्नुको लागि मिठाई चाहिन्छ, सिन्दुर चाहिन्छ, अबिर चाहिन्छ, फुल चाहिन्छ, पैसा चाहिन्छ भनेर आमाले भने। त्यति भनेपछि लाल चाहिँ नि घरबाट बाहिर निस्क्यो। अनि बजारतिर गयो त बजारमा जाँदा बजारमा जुवाको खालमा रुपियाँको थुप्रो हेर्दै रमाउँदै केही बेर बस्यो। अनि साँझ पर्यो र सबै घरमा बत्ती बल्न र पूजा हुन थालेपछि घर फर्कने क्रममा अरूको घरमा पूजाका लागि राखिएका दुईवटा पाला चोरेर दौडँदै घरभित्र आएर ढोका लगायो लालले चाहिँ। त्यस्तो परिस्थिति सिर्जना भयो। ऊ चाहिँ नि बाहिर गयो त जुवाको खालमा पनि गयो। जुवाको खालमा चाहिँ नि अहिले प्रशस्त जुवा चाहिँ नि खेल भइराखेको थियो, मार्ने जित्ने हार्ने क्रम चलिराखेको थियो, तर पनि उसले त्यहाँ चाहिँ नि कुनै पैसा प्राप्त गरेन त्यहाँ चाहिँ नि त्यो दिनमा। एक सुकी पनि छैन उसँग। अनि सबै मान्छेहरू जुवाको खाल पनि उठ्यो, साँझ परेपछि सबै आफ्नो घरमा लक्ष्मीको पूजा गर्नको लागि भनेर तयारी गर्न भनेर हिँडे होइन। अनि साँझ पनि पऱ्यो, सबै घरमा झिलिमिली बत्ती बलिराखेको अवस्था छ। ऊ आफ्नो घरमा त केही पनि साँगामागा छैन, उसलाई थाहा छ। र आमाले लक्ष्मी पूजा गरेपछि लक्ष्मी खुसी हुन्छन् भन्ने कुरा भनेको कुराले चाहिँ उसको होइन भित्र चाहिँ नि मनोविज्ञानमा होइन अन्तस्करणमा प्रभाव पारेको थियो उसलाई चाहिँ जसरी पनि पूजा गर्नुपर्छ भन्ने। त त्यस कारणले गर्दाखेरिमा चाहिँ नि ऊ पनि अब लक्ष्मीको पूजा गर्नुपर्छ भनेर चाहिँ बाटोमा घरबाट फर्किँदै गयो, पैसो थिएन किन्नलाई। फर्किँदै गर्दाखेरिमा बाटोमा कसैले लक्ष्मीपूजा गर्नको लागि भनेर राखेको दियो थियो, त्यो दियो चाहिँ टपक्क टिपेर चाहिँ नि चोरेर दौड्यो त्यहाँबाट चाहिँ होइन, दौडेर अनि आफ्नो घरभित्र आइपुग्यो। आइपुगेर ढोका लगायो उसले चाहिँ। अनि बाहिर केटाहरू त्यसको बाजेको सम्पत्ति चोरेर लगेको होला, बाहिर मात्र निस्कोस् त टाउको फोरिदिन्छौँ भन्दै कराएको सुनेर आमा दिक्क हुँदै त्यसरी अरूको नचोर भनेर सम्झाए कि आमाले चाहिँ होइन। बाहिर केटाहरू त्यो चोरेर ल्याएको केटाहरूले देखेछन्, लैहरू चोर चोर, ऊ सामान चोर्यो, बत्ती चोर्यो भनेर चाहिँ कराए। अनि दौडिँदै आए दुई चारजना केटाहरू पछि पछि, ऊ चाँडै दौडेर आएर आफ्नो घरभित्र पस्यो। घरभित्र पसेर चाहिँ ढोका लगायो। ढोका लगाइसकेपछि बाहिर मान्छेहरूले त्यसरी हो चोर, अर्काको सामान चोरेर चाहिँ लिएर जाने त चाहिँ नि होइन, तेरो बाउको सम्पत्ति हो, बाजेको सम्पत्ति हो भनेर विभिन्न प्रकारबाट चाहिँ गाली गरे। बाहिर त निस्किस्लास् नि, तेरो टाउको फोर्देऊला भन्ने सम्मका कुराहरू गरेको चाहिँ नि आमा बिरामी भएर जो सुतिराखेकी थिइन् उनले सुनिन्। सुनेपछि उनलाई साह्रै नरमाइलो लाग्यो, दिक्क पनि लाग्यो। त्यस कारणले गर्दाखेरिमा छोरालाई चाहिँ उनले सम्झाइन्, यसरी चोर्न हुँदैन बाबु, अर्काको सामान चोर्नु हुँदैन, नचोर भनेर आमाले सम्झाइन्। त सम्झाए पनि ऊ चुपचाप लागेर बस्यो त्यहाँ चाहिँ। अनि चुपचाप लागेर बस्यो एकछिन। त्यस पछाडि लालले चुपचाप बत्ती निकाल्यो आफ्नो खल्तीबाट चाहिँ नि दुईटा पाला झिक्यो उसले चाहिँ चोरेर ल्याएको थियो जुन बत्ती चाहिँ नि लक्ष्मीपूजा गर्नको लागि भनेर चाहिँ नि त्यो पाला चाहिँ नि दुईटा चाहिँ नि के बत्ती निकाल्यो। अनि आएर खल्तीबाट दुईटा चाहिँ नि पेडा एउटा लड्डु पनि निकाल्यो। सायद उसले चाहिँ नि त्यो जुवाको खालमा बस्दाखेरिमा जितौरी पाएको थियो सुका मोहर होइन, त्यही पैसाले चाहिँ नि किनेको थियो अथवा चोरेरै ल्याएको हुनसक्छ, उसले चोरेर ल्याएको थियो लक्ष्मीपूजा गर्नको लागि पैसा नभएको कारणले गर्दाखेरि होइन। त त्यसरी चाहिँ नि ल्याएको बत्ती, चोरेर ल्याएको बत्ती, त्यस्तै गरेर पेडा, एउटा लड्डु, अनि आएर किचिपिची भएको चाहिँ त्यो गोजीमा चाहिँ नि पोको पारेर छोडेर लिएर आउँदाखेरिमा चाहिँ नि किचिपिची भएको चाहिँ नि है ओइलाएको फुल अनि उसले चाहिँ निकाल्यो। अनि आएर चाहिँ नि एउटा 5 पैसा पनि उसको खल्तीमा चाहिँ नि सायद त्यो जितौरी पाएको थियो उसले त्यो 5 पैसा, अनि त्यो 5 पैसा पनि निकाल्यो। निकालेर चाहिँ नि सम्पूर्ण सरदम चाहिँ नि अगाडि ट्याक्क राखेर उसले चाहिँ नि बत्ती सत्ती बालेर लक्ष्मीपूजा गर्यो त्यहाँ चाहिँ है। लक्ष्मीपूजा गर्यो उसले। त लक्ष्मीपूजा गरेपछि लक्ष्मी खुसी हुने र आफ्नो घरमा पनि सवारी भई धेरै धन सम्पत्ति दिने भन्ने आमाको कुराले प्रभावित भएको लालले पूजा सामग्री घरमा नभएपछि चोरेरै भए पनि लक्ष्मीपूजा गर्ने अठोट गरी पूजा सम्पन्न गरेको छ यहाँनिर चाहिँ। हेर्नुहोस् है, किनभने त्यो कुरा उसलाई प्रभाव पर्यो नि। आमाले चाहिँ जसरी भनेकी थिइन् लक्ष्मीपूजा गर्नुपर्छ, भित्र हृदय मनदेखि नै हामीले चाहिँ एकदम चाहिँ राम्रोसँग चाहिँ लक्ष्मीको पूजा गऱ्यौँ भने लक्ष्मी खुसी हुन्छन्, हामीलाई पनि धन सम्पत्ति प्राप्त हुन्छ भनेर आमाले जो भनेकी थिइन् त्यो कुरा उसको मनमा गढ्यो नि त होइन, गहिरो रूपमा उसको मनमा प्रभाव पार्यो त्यो कुराले चाहिँ। त त्यसैले गर्दाखेरिमा ऊ चाहिँ नि अब सायद चाहिँ नि जुवाको खालमा जितौरी पाइन्छ कि भनेर गएको थियो होइन, दिनभरि बस्यो जितौरी पनि पाएन उसले चाहिँ नि। त नपाएपछि लक्ष्मीपूजा त जसरी पनि गर्नु पर्यो। त्यस कारणले गर्दाखेरिमा उसलाई चाहिँ नि चोर्नु हुँदैन भन्ने कुराले भन्दा के कुराले बढी प्रभाव पार्यो त, मैले जसरी पनि सरदम तयार गरेर घरमा लक्ष्मीपूजा गर्नुपर्छ अनि लक्ष्मी खुसी हुन्छन् भन्ने कुराले उसलाई चाहिँ नि त्यो प्रभाव पारेको कारणले गर्दाखेरिमा सामग्रीहरू चोरेर ल्याएर पनि उसले चाहिँ नि आफ्नो घरमा चाहिँ लक्ष्मीपूजा गरिछाड्यो। यसरी छोराले चोरेर ल्याएको सामग्री लक्ष्मीपूजा गरेकोमा आमा दुखी भइन्, उनलाई नरमाइलो लाग्यो। बाहिर केटाहरूले त गाली पनि गरे नि, चोर या ऊ भनेर दुनियाँभर कराए होइन, गाली गरे। त्यो सुन्दा उनलाई साह्रै नरमाइलो लाग्यो, असाध्यै नराम्रो लाग्यो उनलाई चाहिँ नि। तर पनि उनी केही बोल्न सकिनन् होइन, केही पनि बोल्न सकिनन्, चुपचाप लागिन्। किनभने छोराले त लक्ष्मीपूजा गर्नको लागि भनेर चोरेर ल्याएको थियो, चोरेर ल्याएको सामग्री पनि जम्मा गरेर उसले चाहिँ नि होइन जुन बत्ती सत्ती बालेर होइन लक्ष्मीपूजा गर्यो, त्यो प्रसादहरू चढाए, फुलहरू चढाए उसले चाहिँ नि। त्यो गर्न पाएकोमा आमा चाहिँ नि त्यो कार्यबाट दुखी थिइन्, किनभने छोराले नराम्रो काम गर्यो भनेर। तर छोरा चाहिँ के थियो त, सन्तुष्ट थियो, खुसी भएको थियो त्यति बेला कि मैले जसरी पनि लक्ष्मीपूजा गरेँ भनेर चाहिँ होइन। त यो प्रक्रियाबाट के छ भने समग्र रूपमा कथा हेर्दाखेरिमा हामीले एउटा साना साना बालबालिकाहरूलाई समाजका विभिन्न क्रियाकलापहरूले पार्ने प्रभावहरू, नकारात्मक प्रभावहरू, चोरी गर्नु भनेको त नराम्रो कार्य हो नि होइन, अपराधिक कार्य हो। तर के छ त, त्यो चोरी गर्न बाध्य भयो चाहिँ होइन, किन सामाजिक परिवेशले गरिबीको कारणले गर्दा लक्ष्मीपूजा गर्ने सम्मको चाहिँ त्यहाँ अवस्था सिर्जना नभएपछि बाध्य भएर चाहिँ ऊ चोरी गर्न पुगेको छ र उसले चाहिँ लक्ष्मीपूजा सम्पन्न गरेको छ। यसरी के छ भने एउटा गरिब र धनीको बिचको जुन ठुलो खाडल छ, गरिब धनीहरूले मोजमस्ती गर्ने, जुवामा चाहिँ दुनियाँ पैसा उडाउने, खानपान गर्ने, रमाइलो गर्ने, तर गरिबहरूले चाहिँ नि सामान्य परिवार चलाउन नसक्ने र लक्ष्मीपूजा समेत गर्न नसक्ने अवस्था सिर्जना हुनु र यही कारणले गर्दाखेरिमा एउटा साना साना बालबालिकाहरूमा आपराधिक मनोवृत्तिको चाहिँ नि विकास हुनु, यो विषयवस्तुलाई चाहिँ नि कथाले उजागर गर्न खोजेको छ। र यो प्रकारको जुन आर्थिक असमानता छ, अत्यन्त चरम गरिबी छ होइन, यो आर्थिक असमानता र चरम गरिबीबाट चाहिँ नि समाजलाई मुक्त गराउनु पर्ने र त्यसबाट मात्रै चाहिँ नि अपराधमुक्त समाजको चाहिँ निर्माण गर्न सकिने तर्फ चाहिँ यहाँ लेखकले सङ्केत गरेका छन्। यस प्रकारबाट यो कथा चाहिँ समाप्त हुन्छ, पुरा हुन्छ। त भाइ बहिनीहरू, आजको लागि यति नै गरौँ। धन्यवाद।